आवरणमा विद्यार्थी आन्दोलन, तर साथ विपक्षी र सेनाको पनि। अन्तत बंगलादेशको सत्ता राजनीतिमा 3 दशकदेखि हालीमुहाली गरेकी शेख हसिना वाजेदले सरकार मात्रै होइन, देश नै छाड्नु पर्यो। 5 अगस्त 2024मा हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै देश छाडेपछि अहिले बंगलादेशमा राजनीतिक शून्यता छ। सत्ता सञ्चालनमा रुचि राख्ने बंगलादेशी सेनाले सरकार गठनको सुरसार त कसेको छ, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय माहौल भने उसको पक्षमा देखिएको छैन। आदरणीय दर्शकवृन्द, नमस्कार। टफ टक मल्टिमिडिया संस्करणको टफ टक एक्सप्लेनरको यो विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म दिलभूषण पाठक। अति गरे खति हुन्छ। अहिले बंगलादेशमा ठ्याक्कै त्यही भएको छ। भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु। प्रधानमन्त्री शेख हसिनाले आफ्नो सत्ता टिकाउन गर्नु नगर्नु सब गरिन् र उनलाई त्यो निकै महँगो पनि पर्यो। लगातार चौथो कार्यकाल प्रधानमन्त्री बनेकी शेख हसिना सोमबार एकाएक किन भागिन्? अब उनको राजनीतिक भविष्य के, नेपालमा कस्तो असर पर्छ, यी विषयमा त चर्चा गर्छु नै। त्योभन्दा पहिले लागौँ अहिले बंगलादेशको अवस्था के छ र अब त्यहाँ के हुन्छ। सोमबार दिउँसो शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिँदै देश छाडेपछि राजनीतिक शून्यता छ। अहिले त्यहाँ संवैधानिक शून्यता छ। अब के हुन्छ, कसरी सरकार बन्छ, अहिलेको निकास के हो? र यही बीचमा सेनाले खेल्ने दाउ समेत रचेको छ। विपक्षी दलहरूले पनि अब हाम्रो पालो भनेर सत्तामा जान खुट्टा उचालेका छन्। शेख हसिनालाई देश छाड्न सहयोग र दबाब दुवै दिएको बंगलादेशी सेना सरकार गठनको तयारीमा छ। सेनापति वाकर उज जमानले सोमबार नै राष्ट्रपति मोहम्मद साहबुद्दिनलाई भेटेर अन्तरिम सरकार बनाउने बताइसकेका छन्। जननिर्वाचित सरकार अपदस्थ भएकाले सेना प्रमुखले नयाँ सरकार निर्माणमा सक्रियता देखाउँदा बंगलादेशको लोकतन्त्र अनिश्चयमा फँसेको भन्ने विश्लेषण पनि गरिँदैछ। बंगलादेशमा सेना र लोकतन्त्रबीच त्यति राम्रो सम्बन्ध छैन। मौका पाए सेनाले सत्ता हत्याइहाल्छ। यसअघि पनि कैयौँ पटक सेनाले सत्ता हातमा लिएको थियो र दलहरूले आन्दोलन गर्नु परेको थियो। बंगलादेशमा राष्ट्रपतिको कार्यालयले राष्ट्रपति मोहम्मद साहबुद्दिनले संसद विघटन गरेको जानकारी दिँदै एउटा विज्ञप्ति प्रकाशित गरेको छ। सेनाले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि विद्यार्थी नेता तथा अन्य राजनीतिक दलका प्रतिनिधि र नागरिक समाजका सदस्यहरूसँग छलफल गरिरहँदा आन्दोलन हाँकिरहेका विद्यार्थीहरूले भने नोबल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसको नाम अघि सारेका छन्। उनीहरूले स्पष्ट रूपमा भनेका छन्, सेनाको नेतृत्वमा अन्तरिम सरकार हामीलाई मान्य हुने छैन। तत्काल संसद विघटन गर्नुपर्छ र युनुसको नेतृत्वमा सरकार बनाइनुपर्छ। सन् 2006मा अर्थशास्त्रतर्फको नोबल पुरस्कार विजेता 84 वर्षीय युनुस पनि अन्तरिम सरकारको नेतृत्व गर्न तयार देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताएका छन्। बंगलादेशमा सत्ताका लागि अर्की खेलाडी हुन् बेगम खालिदा जिया। यसअघि दुई पटक प्रधानमन्त्री भइसकेकी बंगलादेश नेसनल पार्टीकी अध्यक्ष बेगम र अवामी लीगकी अध्यक्ष शेख हसिना बीच लामो प्रतिस्पर्धा र शत्रुता छ। एकले अर्कालाई देखि नसक्ने स्थिति छ। जो शक्तिमा पुग्यो अर्कोलाई सिद्ध्याउने उनीहरूको दुश्मनी छ। पछिल्लो 1.5 दशकदेखि निरन्तर सत्तामा रहेकी हसिनाले चुनावअघि जियालाई जेल हालिन्। जब हसिना भागिन्, राष्ट्रपति साहबुद्दिनले जियालाई सोमबार नै जेलमुक्त गर्न आदेश दिए र मङ्गलबार उनी जेलमुक्त भइसकेकी छिन्। बंगलादेशको आन्तरिक राजनीतिमा भारतको प्रभाव अलिक बढी छ। भारतको ग्रिन सिग्नल बिना त्यहाँको राजनीतिक परिवर्तन सम्भव छैन भन्नेहरू पनि छन्।
तर भारतले पछिल्लो घटनाक्रमबारे कुनै प्रतिक्रिया जनाएको छैन। ऊ पर्ख र हेरको अवस्थामा छ। त्यस्तै पछिल्लो समय बङ्गलादेशमा प्रभाव विस्तारमा लागेको अर्को शक्ति राष्ट्र चीनले पनि बङ्गलादेशमा उत्पन्न राजनीतिक परिस्थितिबारे कुनै टिप्पणी गरेको छैन। उता अमेरिकाले भने पछिल्लो राजनीतिक उथलपुथलमा सेनाले देखाएको धैर्यको प्रशंसा गर्दै अन्तरिम सरकारको गठनमा जोड दिएको छ। युरोपेली सङ्घले त लोकतान्त्रिक प्रणालीबाट निर्वाचित सरकारलाई शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्न आग्रह गरेको छ। बङ्गलादेशको सम्भावित सत्ता राजनीतिको चर्चापछि अब लागौँ शेख हसिनाले देश छाड्नुपर्ने अवस्था किन आयो त? बङ्गलादेश स्वतन्त्र हुनुमा शेख हसिना र उनको परिवारको रगत र पसिना बगेको छ। पूर्वी पाकिस्तानलाई स्वतन्त्र बङ्गलादेश बनाउने आन्दोलनको नेतृत्व उनकै बुबा शेख मुजिबर रहमानले गरेका थिए। पछि सैन्यको हुँदा पनि उनकै परिवार निशानामा पर्यो। सेनाको हातबाट सत्ता छुटाउन हसिनाको नेतृत्वमा पटक पटक आन्दोलन भयो र उनी 1996मा पहिलो पटक प्रधानमन्त्री बनिन्। सन् 2009 पछि निरन्तर सत्तामा थिइन् हसिना। उनी चुनावबाटै लोकतान्त्रिक विधिबाटै 5 पटक प्रधानमन्त्री त बनिन्, तर निरङ्कुश पनि बन्दै गइन्। विपक्षी र प्रतिपक्षी नेताहरूलाई जेल हालिन्। मुख्य विपक्षी दलले बहिष्कार गर्दा पनि उनले गएको जनवरीमा आम निर्वाचन गराइन्, आफ्नो सत्ता लम्बाइन्। सबै विपक्षीलाई ठेगान लगाएकी हसिनाले भने सरकारी जागिरमा कायम आरक्षणको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलन भने थेग्न सकिनन्। हसिनालाई हराउने आन्दोलन प्रसङ्ग पनि अलि पुरानो छ। सन् 1971मा बङ्गलादेशलाई स्वतन्त्र बनाउने आन्दोलनमा मारिएकालाई त्यहाँ स्वतन्त्रता सेनानीको सम्मान दिइन्छ र स्वतन्त्रता सेनानीका परिवारलाई सरकारी जागिरमा 30% सिट आरक्षण गरिएको छ। बङ्गलादेशको पछिल्लो विवादको कारण यही 30% आरक्षणको व्यवस्था हो। सरकारी जागिरप्रति बढ्दो आकर्षण र बढ्दो बेरोजगारीले आन्दोलनको रूप लियो। त्यसो त सन् 2018मा पनि विद्यार्थीले आरक्षण विरुद्ध आन्दोलन गरेका थिए। 4 महिनासम्म हिंसात्मक झडप पनि भयो। हो, त्यहीँबाट हसिनाको आन्दोलन सुरु भएको। 4 महिना चलेको हिंसापछि सरकारले आरक्षणको व्यवस्था हटाए पनि गएको जुन 5मा उच्च अदालतले आरक्षणको व्यवस्था पुनः कायम गरिदिएपछि विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। यही बीचमा बङ्गलादेशको सर्वोच्च अदालतले आरक्षणलाई 5%मा सीमित त गरिदियो, तर आन्दोलन र आन्दोलनका क्रममा मारिएका विद्यार्थीबारे हसिनाले अत्यन्तै तुच्छ टिप्पणी गरेपछि आन्दोलन सेलाएन, बरु त्यो आन्दोलन झनै चर्क्यो। अन्तत 2 महिना लामो आन्दोलनले हसिना स्वयंलाई बढार्यो। यो प्रदर्शन हिंसात्मक हुनुको अर्को कारण पनि छ। प्रधानमन्त्री हसिनाले एक पत्रकार सम्मेलनमा प्रदर्शनकारीको माग पूरा गर्न अस्वीकार गर्दै भनेकी थिइन्, के स्वतन्त्रता सेनानीका सन्तान प्रतिभाशाली हुँदैनन्? के केवल रजाकरका सन्तान मात्रै प्रतिभाशाली हुन्? प्रदर्शनकारीको ठूलो आपत्ति प्रधानमन्त्रीले प्रयोग गरेको यो रजाकर शब्दप्रति हो। स्वतन्त्रता आन्दोलनमा रजाकर बाहिनी नामको एक अर्धसैनिक बल थियो, जसले 1971को स्वतन्त्रता सङ्घर्षमा पाकिस्तानी सेनालाई साथ दिएको थियो। त्यसकारण बङ्गलादेशमा यो शब्दलाई देशद्रोहीका रूपमा बुझिन्छ। यति मात्र होइन, हसिनाले आन्दोलनकारीहरूलाई आतङ्ककारी समेत भनिदिन्। अस्ति आइतबार बङ्गलादेशमा एकै दिन कम्तीमा 94 जना मारिए। अति भएपछि सोमबार त प्रदर्शनकारीहरूले राजधानी ढाकामा मार्च पास गर्दै प्रधानमन्त्रीको सरकारी निवास नै घेराउ गर्ने तयारी गरे। राजधानी प्रदर्शनकारीले भरियो, 6 जना मारिसकेका थिए। सेनाले हात उठायो, थेग्न नसकिने भन्यो। सेनाकै सल्लाहमा हसिनाले राजीनामा दिइन् र सेनाकै जहाजमा भारततिर लागिन्।
के यति मात्रै कारण हो त हसिना सत्ताच्युत हुनुको? होइन, भित्री रूपमा अन्य कारण पनि छन्। बेरोजगारले रोजगारी खोजिरहेका थिए, विपक्षीले मौका हेरिरहेका थिए र सेनाले दाउ पर्खिरहेको थियो। यिनै कारणले हसिनाको सत्ता कमजोर हुँदै गयो, सडक बलियो हुँदै गयो। नजिकको छिमेकी भारत बङ्गलादेशले चिनिया लगानी भित्राइरहेकोमा असन्तुष्ट थियो अनि चीन पनि भारतको प्रभाव हटाउँदै लैजाने रणनीतिमा थियो। अन्तत यी सबैको असर हसिनामाथि पर्यो। पद मात्रै होइन, देश छोड्न बाध्य भइन् उनी। हसिना सोमबार दिउँसो नै बङ्गलादेशको सेनाको जहाजबाट भारतको नयाँ दिल्ली नजिकै रहेको भारतीय वायुसेनाको अड्डामा अवतरण गरिन्। सोमबार नै त्यहाँ उनीसँग भारतीय विदेश मन्त्री एस जयशङ्कर र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले भेट गरिसकेका छन् र बङ्गलादेशको सम्भावित राजनीतिक समीकरणबारे छलफल पनि गरिसकेका छन्। बहिनी रेहनासँगै देश छाडेकी हसिना अब बङ्गलादेश फर्किने सम्भावना अत्यन्तै कम छ। अमेरिकामा रहेका हसिनाका छोरा सजीव अहमद वाजेदले पनि अब आफूहरू बङ्गलादेश नफर्किने र राजनीतिमा पनि सहभागी नहुने बताएका छन्। हसिना बेलायत जाने अड्कल गरिए पनि उनको आगामी गन्तव्यबारे अहिले केही पनि खुलाइएको छैन। बङ्गलादेशको प्रधानमन्त्री बनेकी शेख हसिना को हुन्, आउनुहोस् अब उनलाई नजिकबाट चिनौँ। 76 वर्षीय शेख हसिना बङ्गलादेशका संस्थापक प्रधानमन्त्री शेख मुजिबुर रहमानकी छोरी हुन्। सन् 1971मा पाकिस्तानबाट बङ्गलादेशलाई स्वतन्त्र गराउने आन्दोलनको नेतृत्व शेख मुजिबुरले नै गरेका थिए। त्यसैले बङ्गलादेशीहरू मुजिबुरलाई बङ्गालका साथी अर्थात् बङ्गला बन्धु भनेर अझैसम्म सम्बोधन गर्छन्। तर उनै बङ्गला बन्धु र उनको परिवारका अधिकांश सदस्यको सन् 1975मा सैन्य कुका बेला हत्या भयो। त्यति बेला हसिना र उनकी बहिनी युरोप यात्रामा थिए र बाँच्न सफल भए। भारतमा केही वर्ष बसेर सन् 1981मा हसिना दिदी बहिनी स्वदेश फर्किए र उनीहरूकै बुबा शेख मुजिबुरले स्थापना गरेको अवामी लीगलाई नेतृत्व गरेर सैन्य सरकार विरुद्ध आन्दोलन थाले र त्यही आन्दोलनले हसिनालाई बङ्गलादेशको राजनीतिमा स्थापित गरायो। सन् 1996मा पहिलोपटक प्रधानमन्त्री बनेकी उनले त्यसपछिको निर्वाचनमा बेगम खालेदा जियासँग हारिन्। सन् 2009मा फेरि सत्तामा आएपछि उनी पछि फर्किनु परेको थिएन। गएको जनवरीमा भएको चुनावमा त उनको दलले 300 सिटमा 222 सिट जितेको थियो। शेख हसिनाको चर्चापछि अब लागौँ बङ्गलादेश कस्तो देश हो। झन्डै 17 करोड जनसङ्ख्या रहेको बङ्गलादेशका अधिकांश नागरिक इस्लाम धर्म मान्छन्। नेपाललाई जस्तै बङ्गलादेशलाई पनि तीनतिर भारतले घेरेको छ। दक्षिण पूर्वमा म्यानमारसँग जोडिएको छ, दक्षिणमा बङ्गालको खाडी छ। नेपाल र बङ्गलादेशको क्षेत्रफल लगभग समान छ। 1,47,570 वर्ग किलोमिटरमा फैलिएको बङ्गलादेशमा 8.5% हिन्दू र 0.6% बौद्ध धर्मावलम्बी छन्। प्रति व्यक्ति आय 2646 अमेरिकी डलर छ। कृषि, उद्योग र पर्यटन बङ्गलादेशको जिडिपीको मुख्य क्षेत्र हुन्। जनता जागेपछि देश नै छाडेर भाग्ने हसिना पहिलो सरकार प्रमुख भने होइनन्। दक्षिण एसियामै पछिल्ला 3 वर्षमा देश छाड्ने उनी तेस्रो शीर्ष नेता हुन्। आर्थिक सङ्कटले श्रीलङ्कामा गोटाबाय राजापक्षलाई लखेट्यो, तालिबानले अफगानिस्तानका अशरफ घानीलाई। 13 जुलाई 2022मा श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजापक्षले देश छाडे। खानेकुरा त परै जाओस्, औषधि र इन्धन समेत किन्न नसक्ने अवस्था आएपछि श्रीलङ्काली जनता विरोधमा उत्रिए। सत्ता जोगाउन राजापक्षले प्रयास नगरेका पनि होइनन्। अन्तरिम सरकार बनाए, आन्दोलनकारीहरूलाई वार्तामा बोलाए, तर केही लागेन। बिहान उज्यालो नहुँदै परिवारसहित भागेर उनी मालदिप्सको राजधानी माले पुगे। गोटाबाय राजापक्षले श्रीलङ्का छाडे।
श्रीलङ्काले राजपक्ष शासनबाट मुक्ति पायो। अहिले अन्तर्राष्ट्रिय सहयोगमा श्रीलङ्का पुरानै लयमा फर्किने प्रयासमा छ। त्यसको ठिक एक वर्ष अघि मात्रै अफगानी राष्ट्रपति अशरफ घानीले देश छाडेका थिए। जब तालिबानी लडाकु राजधानी काबुल छिरे, घानी जहाज चढेर ताजिकिस्तान पुगे। पश्चिमा मुलुकहरूको साथमा सत्ता सञ्चालन गरिरहेका घानी देश छोडेर भागेपछि अफगानिस्तान तालिबानको नियन्त्रणमा छ। राजपक्षले छोडेपछि अर्थतन्त्र सुधारमा श्रीलङ्काले त गति लियो, तर तालिबानको कब्जामा रहेको अफगानिस्तान अहिले पनि भोकमरीको चपेटामा छ। अन्य क्षेत्रको त के कुरा गर्ने र? दर्शकवृन्द, संसारमा जनतासँग डराएर भागेका शासकहरूको सूची लामो छ। सत्तामा पुग्न जनताको साथ लिने तर सत्तामा पुगेपछि जनतामाथि नै दमन गर्नेहरूको पतन हसिनाको जस्तै हुन्छ, गोटाबायको जस्तै हुन्छ। जनताले उचाल्छन् पनि, थेचार्छन् पनि। 2 वर्ष अघि श्रीलङ्काको अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रसँग तुलना गरिन्थ्यो। पछिल्लो पटक हसिना पतनलाई नेपालको राजनीतिसँग दाज्न खोजिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले त सोमबार नै सामाजिक सञ्जाल एक्समा लेखे, नेपालमा पनि महाआन्दोलनको आवश्यकता छ। महाआन्दोलन नै नेपालका लागि निकास हो। के राउतले भने जस्तै बङ्गलादेशको आन्दोलन र नेपालको राजनीतिबीच कहीँ कतै कनेक्सन छ? अन्तिममा यसबारे छोटो चर्चा गरौँ। अफगानिस्तान र श्रीलङ्का हुँदै बङ्गलादेशसम्म पुगेको यो लहरले नेपाललाई पक्कै झस्काएको हुनुपर्छ। अझ भनौँ, पुराना र ठुला भनिएका दलहरूलाई जनताको बलमा व्यवस्था परिवर्तन गर्ने तर जनताको अवस्था परिवर्तन गर्न नसक्ने नेतृत्वलाई पनि बङ्गलादेशको पछिल्लो घटनाले पाठ सिकाएकै हुनुपर्छ। जनताले जित्नु र शासकले हार्नु नेपालका लागि चाहिँ नयाँ होइन है। जनता जाग्दा 7 सालमा राणा गले, 2046 सालमा राजा गले, 2062-63मा त राजाले गद्दी मात्रै होइन श्रीपेच नै त्याग्नु पर्यो। मुलुकमा अहिले गणतन्त्र छ, पूर्ण रूपमा दलीय शासन। जनताबाट निर्वाचित संविधान सभाले संविधान बनाएको छ। अहिले त झन् 2/3को सरकार छ, संसदका दुई ठुला दलको सरकार छ। तर हेक्का राख्नु है, सङ्ख्याले मात्रै हुँदो रहेनछ। 2/3 शेख हसिनासँग पनि थियो। सरकार मात्रै होइन, देश नै छाड्नुपर्ने अवस्था आयो। यहाँ एउटा कुरा चाहिँ सम्झाइहालौँ। 2079 सालको चुनावपछि पुराना मूलधार वा परम्परागत भनिने दलहरूलाई जोडेर राजनीतिमा एउटा शब्दावली निकै चल्यो, त्यो हो सच्चिने कि सकिने। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। टफ टक एक्सप्लेनरको यो विशेष एपिसोड यति नै। कमेन्टमा सुझाव लेख्न नबिर्सनुहोला। आज बिदा दिनुहोस्। नमस्ते।